नमस्कार छ सबैजनालाई। र आज मैले विशेष एउटा भिडियो लिएर आएको छु तपाईँहरूको माझमा। अहिले किन लिएर आएको छु, मैले के भिडियो लिएर आएको छु भने अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेछ, निकै निकै भाइरल भइरहेछ। र एउटा युवा र एउटा केटी चाहिँ होइन, दुईजनाको अब सब बिचमा सम्बन्धमा के हुन्छ त्यो त मलाई थाहा भएन। थाहा नभएको कुरा पनि त्यसरी बोल्नु हुँदैन समाज सञ्जालमा, किनभने समाजिक सञ्जाल भनेको कसैको होइन चरित्र हेर्ने गरेर मानहानि गर्नु भनेको एकदम महाअपराध हो र त्यो अपराध म गर्न चाहदिनँ। र सामाजिक सञ्जालमा मैले हेरेको, जति हेरेको, जति बुझेको त्यो कुरा आज म खण्डन गर्न गइरहेको छु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र विशेष के छ त, एउटा केटा र एउटा केटी जुन एउटा होइन रातिको समयमा
अनि माथि के राँडीको बान मुजी।
अब त्यो केटी अब खाए नखाए त्यो मलाई थाहा भएन। त्यो केटा चाहिँ अलिक खाएर मलाई कस्तो लाग्यो, त्यो केटाले गाँजा भाङहरू ड्रग्सहरू खाएर त्यसरी जुन होइन एउटा धरिलो हतियारले एउटा यो महिलामाथि मतलब एउटा केटीमाथि त्यसरी होइन रातिको बेलामा सुनसान गरेको भएको बेलामा त्यसरी होइन दुर्व्यवहार गर्नु, कुरिएर हान्नु, धरिलो हतियारले प्रयोग गर्नु
अनि फेरि सय फेरा माछी के तोरा भन्न परिरहेको छु। तँलाई माछी सय फेरा भनिरहनु पर्ने अलि नजिका माछीले गर्दैन भन्नु लाग्छ लु कति भन्नु
गर्दैन कि अब गर्दैन प्लिज।
भनेको त्यो एकदम दुर्भाग्यको कुरा हो।
अलि नजिका
र त्यसमा के हुन्छ भने त्यस्तो नगर्ने हुनुपर्ने थियो, तर जुन घटना
अब गर्दिनँ कि।
माछी मुजी त।
घटाएको छ एकदम यो समाजको लागि एकदम दुर्भाग्य हो। र यो समाजले पनि यो कुराहरूमा धेरै निगरानी र यो कुरामा के भन्छ आवाज उठाउनुपर्छ। र सक्तमा अब हाम्रो नेपाल सरकार र अहिलेका हाल नयाँ गृहमन्त्री सम्माननीय गृहमन्त्री सुदन गुरुङज्यूलाई पनि म भन्न चाहन्छु, यस्ता घटनाहरू अपराध गर्नेहरूले यस्ता खेलखालमा होइन जे गर्यो भने यस्ता अपराध गरिसके, किन एउटा धरिलो हतियारले एउटा नसाको तालमा होइन जे पनि गर्न सक्थ्यो, तर बाइचान्समा त्यस्तो घटना घटेन, मात्रै केटीलाई कुटे र त्यसलाई धम्काउने, गाली गलोज गर्ने, अनेक थरी गाली गलोजहरू गरिएका छ। र त्यो युवालाई सकभर नेपाल प्रहरीले र नेपाल सरकारले उहाँलाई कहाँको हो के हो उसलाई छानबिन गरेर त्यो केटाले चाँडोभन्दा समाएर कानुनको दायरामा ल्याउनुपर्छ र यसलाई सख्त कारबाही हुनुपर्छ। र अर्को कुरा म हरेक गार्जेनहरूलाई म भन्न चाहन्छु, हरेक गार्जेन हरेक आमा बुवाहरूलाई भन्न चाहन्छु म, किनभने तपाईँहरू छोराछोरी होइन 9 महिना राखेर कोखमा राखेर तपाईँहरू जन्माउनुहुन्छ, हुर्काउनुहुन्छ, त्यो ठुलो बनाउनुहुन्छ, त्यत्रो मेहनत र त्यत्रो हुन्छ, कति दुःख कष्ट गरेर छोराछोरीलाई पालिन्छ, हुर्काइन्छ, ठुलो बनाइन्छ र तपाईँहरू त्यतिसम्म गर्न सक्नुहुन्छ। तर छोराछोरी ठुलो भइसकेपछि छोराछोरीको निगरानी गर्न सक्नुहुन्न। किन सक्नुहुन्न? कमजोरी आफ्नोमा छ। किनभने अब कोही मान्छे के भन्छ, या ठुलो भइसक्यो भने त्यो केटाले आफ्नो मनले गरे, केटीले आफ्नो मनले गर्छ, के गर्छ, को कसैको छोराछोरीले पनि पाउँछ, यो गलत हो। यस्ता कुराहरूले समाजमा आज होइन समाजमा आज यस्तो घटनाहरू भइरहेछ। तर गार्जेनहरू सबै आमा बुवाहरूलाई म के भन्छु भने आफ्नो छोराछोरीलाई निगरानी गर्नु होला, छोरा कहाँ जान्छ, के गर्छ होइन, के खान्छ, हरेक कुराहरूमा चासो गर्नु जरुरी छ र चासो गर्नु एकदम जरुरी छ र यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। किनभने आजको घटना हेरौँ, जुन समाजमा भाइरल छ, एउटा युवती मतलब एउटा केटी एउटा केटाको जुन बिचमा छ, यिनीहरूको सम्बन्ध के छ त्यो मलाई थाहा छैन। तर यो घटना घटिसकेपछि बाइचान्स त्यो केटाले त्यही तालमा होइन त्यो धरिलो हतियारले त्यो केटीलाई होइन मारिदियो भने त्यतिखेर त्यो गार्जेनको माथि के बित्यो र। र म हरेक होइन आमा बाउलाई मात्रै म भन्दिनँ र हरेक युवा युवतीलाई भन्छु, तपाईँहरूले कतै जानुहुन्छ के गर्नुहुन्छ भने तपाईँहरू आफ्नो ज्यानको सुरक्षा र आफ्नो गर्नुपर्छ र आफू कोसँग सङ्गत गर्ने, कस्ता व्यक्तिहरू सङ्गत गर्ने भनेर आफूलाई होइन बुद्धि एकदम पुर्याउन जरुरी छ म भन्न चाहन्छु। किनभने अहिलेको समाजमा अहिलेको हेर्दा नि मान्छेहरू लगभग 45 देखि लिएर 55% युवाहरूले अहिले पुरा गति छाडेका छ। किनभने यो गाँजा भाङ जाँड रक्सीको चक्करमा कति कति नेपाली चेलीबेटीका रेप, बलात्कार र हत्याहरू त्यस्ता महाअपराध भन्ने घटनाहरू भएको छ। र कोही पनि यस्तो गाँजा भाङको चक्करमा स्वयं आफ्नो घरमा पनि आमा बाबुसँग पनि झगडा भएको छ, कुटपिट भएको छ, आफ्नो बाउलाई पनि मारेको हो, एउटा ड्रग्स खान नपाउने पैसा माग्दा नदिएपछि बाउलाई पनि मारेको नेपालमा घटनाहरू त्यस्तो घटनाहरू छ। हो, यस्ता घटनाहरूलाई होइन कन्ट्रोल गर्नको लागि मात्रै नेपाल सरकार मात्रै होइन, स्वयं गार्जेनलाई पनि अलिक जिम्मेवारी हुनुपर्छ र समाजलाई पनि जिम्मेवारी हुनुपर्छ म भन्न चाहन्छु। र।